ओहो फुर्के फुर्के नम्बर 1, ओहो फुर्के
फुर्के फुर्के फुर्के फुर्के फुर्के फुर्के फुर्के फुर्के फुर्के फुर्के।
गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, गाउँघरको कथा भन्छु गाउँमै हुर्केको। के कुरा गर्नु उनले पाखुरा सुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको। भएको दुईटा पाखुरे दारी पनि खुर्किन्छ, भएको दुईटा पाखुरे दारी पनि खुर्किन्छ। हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ। यो हो फुर्के न:1, यो हो फुर्के न:1, ऊ हो फुर्के फुर्के न:1, ऊ हो फुर्के फुर्के नम्बर 1।
म त हजुर गाइने सबैलाई चाहिने, गाइसकेपछि कसैलाई नचाहिने।
खुरु किन खाने जाने, यहाँ नेपाल आइडलको अडिसन चलेको छैन गाएर बस्नुलाई।
यही त छ नि, कलाको कदरै छैन। भोलि फेरि मेरो अचानक गीत हिट भयो भने यहीँ बसेर रिस छैनले गीत गाउँछ भन्ने कसैले पत्याउँदैन होला।
पत्याउनु पनि परेको छैन जतिसुकै हिट भए पनि। त्यो लिभर फुट्ने गरी कति रक्सी खान सकेको
तिम्रो बोली जस्तै रक्सी पनि कडा भएको भए यो दोकान राम्रो चल्थ्यो होला नि।
हो नि। लिभरको पनि सारङ्गीको जस्तो तार भएको भए अस्ति रक्सीले चुटेको।
बोल्नु नसकिने रहेछ। एक गिलास ल्याउ त।
पहिला पैसा।
माछी पर्यो जलैमा माया फेवा तलैमा।
यो माछा त गोतीले पऱ्यो क्या हो?
यसो दाजु, अनि कता लाग्नुभयो? साह्रै विरक्तेर पो लाग्नुभयो त, टाढै पो हो कि क्या हो दाजु?
टाढा भन्दा पनि त्यो पल्लो गाउँसम्म जान आँटेको कि सबै तिनीहरूको घरको मान्छेहरू उता विदेश जाने अरे, घर रुङ्दिनु पर्यो, विश्वासिलो मान्छे भएन हजुर जतिको भनेर मलाई साह्रै धेरै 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 अनुरोध गरेर एकैचोटिमा मानेर हिँडेको नि।
ओहो, अब दाजु गएपछि त सुनसान हुने भयो हाम्रो गाउँ त फेरि एक दुई दिन।
हाउ खासै धेरै दिन त होइन के, त्यही 4-5 दिन त हो नि। आइहाल्छु नि, यसो सम्झिनु नि मलाई, असला पर्दा नसम्झे पनि सिद्रा पर्दा सम्झिनु नि।
हजुरलाई नसम्झेको त दिनै कहाँ छ र, हजुरलाई त जहिले सम्झिन्छौँ नि हामी त।
हाउ सम्झिनु त सम्झिनु कि, तर कुखुरा खानु चाहिँ मलाई नसम्झिनु है। अब हेत्तेरिका, अहिले त कुखुरा देख्दा पनि वाक वाक हुनु खोज्छ, डिम्मै देख्दा पनि वाक वाक हुनु खोज्छ, अप्ठ्यारो हुँदो रहेछ नि हौ। अनि
हेत्तेरी, त्यही एउटा कुरो कति धेरै सम्झिनु भएको, त्यो त छोडिदिनुहोस् न, बिर्सिदिनुहोस् न हौ दाजु। थ्याट, मलाई पनि अप्ठ्यारो भइसक्यो के।
लु अब म पनि लागेँ है त, घाम बढ्दैछ कि उता गएर फेरि उनीहरू पनि हिँड्ने अरे। ल लागेँ म, ल ल ल ल ल।
अब जोडी नहुँदाखेरि बुढेसकालमा के हुन्छ भनेको त यस्तै हुँदो रहेछ नि त। अब हेर्नु न, कहिले सालीकोमा कहिले दिदीकोमा, अब बुढेसकाल त यसरी नै बित्ने रहेछ नि त।
लु, रेडियोमा समाचार सुनौँ भनेको स्यास्या र सुसु मात्र गर्छ त।
होइन बुढा, किन रेडियो मात्रै चलाइरहेको? कति अरूको मात्रै अध्याय पाल्नु, अब त हामी नै केही पालौँ न।
पालिरहेको छु त आफ्नै।
खै के पालेको छ तिमीले? म त देख्दिनँ केही पनि।
ससुराले ठेगानमा राख्न नसकेको छोरी आफूले आफूलाई त कहाँ देखिन्छ त।
जे पाइ त्यही होइन, अब खुरुक्कै हामी पनि हाम्रो आफ्नै केही पाल्नुपर्छ।
महँगीलाई आफ्नै ज्यान पाल्न गाह्रो छ, के को पशु पाल्ने, परेको छैन पाल्न।
होइन, के पो गर्दैछ हौ यिनीहरू? स्कुटी त ठेल्दै पो ल्याउँदैछ त।
ल ल, भर पर्दैन अब तपाईँको ज्याला लिनु, यहाँदेखि म जान्छु कि।
होइन, के को चर्ती कला देखाएको हौ? तेल त रहेछ त, अनि ठेले ठेलै गरिँदै थियो त।
तेल भएर भो त कति महँगो छ, बरु रक्सी सस्तो छ। मलाई एक बदल हालिदिँदाखेरि म झुम्म, म ठेलिदिन्छु तिमी घुम, यही हो मेरो नारा।
अब हुनु त तेल सबै आउने खाडीको, खाजा भन्छ गाडीको।
ल मलाई नअल्मलाउ, अर्कोको पनि भटभटे ठेल्नु पर्ने छ। लु म लागेँ, अघिकोले छोडिसकेँ, म लागेँ।
हुन त प्रत्येक अभावले नयाँ कुरा जन्माउने रहेछ हौ।
घरमा को हुनुहुन्छ होला? घर होइन, होटलमा को हुनुहुन्छ?
म छु।
लु आउनु आउनु। लु तपाईँलाई चाहिन्छ भनेदेखि यो मेरो एकदमै राम्रो ब्युटिफुल बाख्री छ, एकदमै शिर स्वभाव भएको, लाली लिपस्टिक पाउडर कहिले पनि नलाएको, फेरि रिसाएर कहिले खोले खानेकुरा छोड्दै छोड्दैन, राति सुत्दा पनि डिस्टर्ब गर्दैन। अब उस्तै पऱ्यो भने बड्कुला त गएर साइडमा जहाँ हो त्यहाँ मात्रै गर्छ। त्यति राम्रो शिर स्वभाव भएको पो छ त। राख्नुहुन्छ, मिलाएर दिन्छु दाम।
तपाईँको बस्तीको बानी व्यवहार यसो सुन्दा बुझ्दा त बुहारी बनाउने जस्तो छ, तर के गर्नु हाम्रो समय नै मिल्दैन, कसरी पो मिलाउनु होला।
हौ हो र, हजुरले लिन मिल्दैन भने नि हजुरसँग कोही यसो ठोकी गएको सोधपुछ आएको छ त? बाख्रा आयो भने भनिदिनु है भनेको सम्झिनु त।
ए अस्ति बाटाघारे दाइले सोध्दै हुनुहुन्थ्यो, उसले पो किन्छ कि?
ए कहाँ हो यो बाटा घरै भन्नेको चाहिँ कतानिर पो थियो साँच्चै घर त?
एकचोटि गयो हेर्नु, यता जङ्गलकै बाटो छेउमा छ।
हेत्तेरी मलाई थाहा छ त, जान्दछु, त्यहाँ जङ्गल छेउमा होइन त, बाटोमै जानी गयो त। लु है, लु लु धन्यवाद नानी, जानु कता हो काला भाडा लिएर।
लु भयो भयो, म यहाँदेखि आफै जान्छु।
ल दोकानमा एक बदल भनिदिएर जानुहोस् है।
हौ कता हौ? नयाँ बिजनेस सुरु गरियो कि क्या हो कि भटभटेको खलासी सुरु गरियो?
होइन, सानो पेसा सुरु गरेको हो,
हौ पेसा अरे, ठेल्ने पनि पेसा हुन्छ, पैसो कतिको छ
सबै कुरा पैसामा हुँदैन नि हौ, कसै कसै केही केही त भावनामा पनि हुन्छ नि।
भावनामा। अनि के छ त कमाइ दमाई? बाख्रो आँट गर्ने हो त, किन्ने यो बाख्रो?
कहाँको बाख्रा किन्नु, आफ्नो त सुतै एक ठाउँ उठाए अर्को ठाउँ हुन्छ। मिल्ने भए आफूले आफूलाई नै बेच्थे, पैसाको त्यस्तो खडेरी छ, कहाँबाट बाख्रा किन्नु।
हो त्यस्तो पो रहेछ कुरो त, अप्ठ्यारो रहेछ। लु अब उसो भए लागे है, भएको एउटा बाख्रा पनि बेच्न गाह्रो, आइज न भन्छु। लु लु लागे म, आइज भनेको आइज न, मुनु मुनु आइज।
ओहो लु हेर त, झ्याम्मै लाइनै पो यहाँ त चिया उम्रेछ त। अब यो अहिले टिपेन भने अर्कै ऊ छिमेकीको घरमा च्वाइँ हुन्छ। लु यो त साह्रै मिठो हुन्छ। आहा, एक छाक त भयो त गयो। तोरी पिसाउनु जाउँ भनेको, तोरीको तेलसँग यो त फेरि झ्वाइँ पार्दा त साह्रै भात पनि जान्छ होला हौ। केमा राख्ने
हौ के को च्याउ भेला पार्नु, बाख्रै ल्याइसकेपछि त।
बाख्रै?
अनि
च्याउ यो पनि राम्रै हो। अनि बाख्रा लिएर कता?
हो, तपाईँले यसो मिलो भनेदेखि राम्रो बाख्रा लिने भन्ने हल्ला सुनेर आएको। यो बाख्रा फेरि एकदमै नकारा न, एकदमै राम्रो नेचुरल ब्युटी, लाली लिपस्टिक पाउडर नलगाएको, अर्ग्यानिक कुनै पनि किसिमको सुई नघोचेको, एकदमै राम्रो सुबानी, जे दियो त्यही खाने, रिसाएर एक्लै पनि नसुत्ने, त्यस्तो खालको। तपाईँलाई कहिले पनि दुःख दिँदैन, हलाक्कै बढेको पनि छ।
लिनु त लिने, चाहिएको पनि छ, अनि एकदम राम्रो पनि रहेछ। तपाईँले भने जस्तो लाली लिपस्टिक केही नलाउने, अब यसो हट्टखट्ट हेर्दा पनि खसी जस्तै देखिने।
लिनुहुन्छ भने म मिलाएर दिन्छु, के छ विचार?
ल अब कुरो मिलो भने लिने। दाम चाहिँ कति राख्नु भएको छ?
अब खासै धेरै होइन, जम्मा जम्मी 1500मा हाताहात दिइदिन्छु ल।
1500?
अनि
के कुरो गर्नुहुन्छ? यो खेलाउना प्लास्टिकको हो कि बिरामी भएर मर्न लागेको बाख्रा हो?
कहाँबाट प्लास्टिकको डुप्लिकेट हुनु? अर्जिनल खाँटी बाख्री हो नि। नचाहिने कुरा गर्नुहुन्छ, हेर्नु न, चेकै गर्दा हुन्छ। अनि यो एक नम्बर बाख्रा हो, धोका हुँदैन। तर एउटा सानो मात्रै के समस्या छ भने यो बाख्रा चाहिँ मसँग एकदमै माया पिरी मन गाँसिएको छ, नकर न। यसलाई चाहिँ म दिनमा एक खेप हजुरको घरमा आएर चस्स नहेरिकन मलाई पनि रुच्दैन, यसलाई पनि रुच्दैन। त्यसैले म डेली हेर्न आउँछु एक महिनासम्म। अब मन मिलेपछि अनि म पनि उसले बिर्सिँदै जान्छ, म पनि बिर्सिँदै जान्छु।
ए
शर्त मन्जुर छ भने अघि बढौँ।
लु एकदम ठिकै कुरो हो। भनेपछि तपाईँले नहेरिकन केही खाँदैन।
कहाँ खानु, खाँदैन पनि जाँदैन पनि।
ए लु ठिकै छ त। लु कति ठ्याक्कै 1500 होइन?
1500 हो, तपाईँलाई दिएँ त मैले।
ल यसो हेर्नु आउँदाखेरि घाँस पनि अलिअलि ल्याइदिनु न।
घाँस त फेरि मेरो हातको खाँदैन, रिसाउँछ कि। घाँस तपाईँले हाल्नु, म आउँदाखेरि यसो अलिअलि चिया नास्ता त्यस्तो खासै धेर पनि पर्दैन।
लु ल
ल ल ल, हस् त हस्, लु
लु आहा लु त अब कहाँ हिँडेको मान्छे बाख्रा हुन त चाहिरहेको थियो घरमा।
ल ल ल हजुर ल।
ल ल
म त रुनु पनि सक्छु, छिटो लानु। जिम्मा लाग्यो, उसलाई पनि चाहिएको, ठ्याक्कै बाटोमा पाइएको। अब ठिक छ, डेली गइन्छ, हेरिन्छ, चामा थुङ्गा गरिन्छ।
आइज न।
हौ बाटा गरे।
ए हजुर।
अनि बाख्रा किनेर ल्याइयो कि जङ्गलमा भेटेर ल्याइयो?
ल दाजु पनि के कुरो गर्नुभएको, जङ्गलमा कहीँ बाख्रा भेटिन्छ? खन खन्ती नगति गनेर जम्मा 3000मा ऊ फुर्के बुढासँग किनेको।
तेरिका यो कहाँ 3000मा आउँछ हौ? हेर्दैखेरि पनि 10-15 हजार चाहिँ पर्ला जस्तो छ। यो काहीँ प्लास्टिकको जादुको बनाएको त होइन? फेरि राति नै गायब हुन्छ र तेरो त्यो पनि जान्छ नि सावा पनि।
होइन के कुरो गरेको हौ, बाख्रो त्यस्तो होइन, एक नम्बरकै हो। आफू जस्तो त्यस्तै देखिन्छ संसार भन्थ्यो, हो कि क्या हो?
अब हाम्रो भन्ने काम हो, अब अरू चाहिँ सबै आफै बुझे केटा, म चाहिँ लागेँ।
होइन कुरो त गम्भीर गर्यो त। 1500मा किनेको डबल 3000 भन्दा पनि पत्याएन त। यो बाख्रा त अप्ठ्यारै हो कि क्या हो? बाटा छेउमा घर छ, मलाई के को डर छ। आइज आइज लु, घर आइसक्यो है। बुढी, ए बुढी, ल हाम्रो सपना पुरा भयो। तिमीले भनेको जस्तै कसैको पनि अध्या बध्या होइन, यी हाम्रै अब ढुक्कले पाल्नुपर्छ।
कहाँबाट आयो पैसा तिमीसँग? तैँले किन 2000 मात्रै थियो कि बैनामै दियो बाख्रा?
होइन नि, 500 फिर्ता पनि छ, छिन्ती 1500मा किनेको।
लौ न नि, कसको बिरामी बाख्रा भिडाएछ, हौ लगिहाल्नु।
के को हुनु बिरामी, एक महिना त डेली आएर हेर्छु भनेको छ बेच्नेले।
ए डेली डेली त्यो मान्छे आउने अनि खाजा पानी बनाउनु पर्ने?
होइन नि, के को डेली डेली आउँछ? ऊ पारी गाउँमा खोइ कसको घर रुङ्नु बसेको छ अरे।
एक दुई दिन आउँछ, आज आउला भोलि आउला, त्यसपछि बुढालाई ए झ्याउ लागेर आउनै छोड्छ, के को डेली आउनु, आउँदैन, ढुक्क भएर बस।
त्यसो भने हुन्छ।
ए साँच्ची कि बुढी, अब यो बाख्रालाई चाहिँ आज राति भित्रै हामी सुत्ने ठाउँमा सुताउनु पर्छ है। अब नयाँ ठाउँमा फेरि बाख्रा डराउला।
अनि बड्कौला कसले सोर्छ फेरि?
आइडिया छ मसँग, बाख्रालाई कट्टु लगाइदिने,
बरु डाइपरै लगाइदिनु नि हौ।
त्यो पनि गर्नुपर्छ समय आएपछि। ए बिहान बिहानै?
बिहान होइन, म त राति छटपट छटपट भएर निन्द्रै पो लागेन र राति नै आएर यहीँ पो थपक्क बसिरहेको थिएँ। अनि खै त मेरो मुने मुने?
ए मुने मुने भित्रै छ,
ए हो र, लु न त यसो ल्याउनु, दर्शन गरौँ, अनि के हो कसो हो, चिया खाजा पनि खाउँ। लु लु त। अरे मुने मुने मेरो मुने मुने मुने, यता हेर भन्छु, दुःख दियो होला नि।
राति डराउँछ भनेर भित्रै कोठामा पो।
त्यही त।
लु अब भेटघाट भइहाल्यो, लाग्ने हो कि?
होइन, म त भेटेपछि छुट्नै गाह्रो हुन्छ योसँग त। कस्तो सम्झना आयो नि लामकाने तेरो त।
चिया लिनुहोस्।
ए पर्ने पनि थिएन, यसमा त बिस्कुट चोबेर खान पाए साह्रै मिठो हुन्थ्यो नि। बिस्कुट ऊ मिया भन्दैछ बिस्कुट खै भनेर।
ए बुढा भित्र आउनुहोस् त।
ल मुने मुने यता आइज। ए चिया खान्छस्?
भन त किन बोलाएको?
होइन के हो बुढा, चिया होइन खाजा खाना सबै खाएर जाने जस्तो छ त, सक्दिनँ है म डेली डेली।
यसो गर न, आज चाहिँ पकाऊ, भोलि केही आइडिया लगाउला।
चुप लाग्न। हौ खानामा त्यस्तो चिन्ता लिनु पर्दैन हो, मेरो खासै त्यस्तो रुचि छैन। केही नभए सुकुटी नत्र सिद्रा माछा, त्यो पनि छैन भने दुईटा लोकल डिममा पेट्ट फुटाएर भइ त गयो, नाइ भन्दिनँ म।
ऊ सुन्यौ, आज नै यस्तो, झन् डेली डेली कस्तो होला।
पाहुना आउँदा सबैको घरमा यस्तै हो, टेन्सन लिनु पर्दैन क्या। उही म अब दिनमा एक खेप आउने त हो नि।
ओहो फुर्के फुर्के न:1, ओहो फुर्के फुर्के न:1।
होइन बुढा, एक दिन होइन दुई दिन होइन, चिया खाजा खाना के खाने, कुन दिन यतै बस्छु भन्न बेर्नै छैन।
ल हुनु त हो, सस्तो बेसारले पखाला चल्छ भन्थ्यो, तर पखालाले पेट पनि सफा गर्छ। भोलि बुढा आयो भने हाम्रो यो बाख्रा छ नि, त्यसलाई छिमेकी घरमा लगेर राखिदिने, बाख्रा मरो भनिदिने।
होइन हरायो भनौँ न, किन मरो भन्ने
होइन, झन् हरायो भनौँ भने झन् झन्झट हुन्छ। अब यो बाख्रा नभेटिन्जेल यतै बसौँ भन्ला बुढाले, मरो भनिदिँदै कुरै सक्यो त।
हो त्यो त, त्यसै गरौँ। ए लाउन नि, कसको आँखा लाग्यो हाम्रो बाख्रालाई? बाख्रा
भयो भयो, नरुन त कति।
बाख्रा मऱ्यो,
अब यो मरेको बाख्रा रुँदा चाहिँ आउँछ, जन्मेपछि मर्नुपर्छ, रुनु पर्दैन के।
के भयो यस्तो?
यो अब चलेको रीतै हो, मरि त हालो, सक्यो, नरु, भयो अब।
बाख्रा मऱ्यो नि, के भयो नि यस्तो?
भयो
बुढो के भयो? बाख्रा मऱ्यो, के भयो?
भयो, कति बुढो भइसक्यो।
अलिक ठुलो गुवा गुवा रुनु पर्दैन?
ठुलो ठुलो त एक्टिङ भनिहाल्छ नि। अनि
भयो, अब ढुक्क भयो। ठिक छैन त आइडिया?
ठिक छ ठिक छ।
हौ मेरो मुने मुने त यहाँ पो रहेछ त, लुकी लुकी हेर त। यस्तो गर्मीमा बोराको ज्याकेट के खानु लगाइदिएको होला? जहाँ भए पनि गन्धले पत्ता लाउँछ। लु हिँड, मलाई पो डाइलेक्ट मिलाएर दिँदो।
अरे ल के गर्नु हो हाम्रो बाख्रा?
अरे तपाईँहरूको बाख्रा हो र यो? तपाईँहरूको बाख्रा त मरिसक्यो होइन र? यो त अर्कै बाख्रा हो नि, झुकिनु भयो जस्तो छ।
त्यस्तो नगर्नु न, हाम्रो यो बाख्रा कस्तो माया लाग्छ।
हो नि।
मायाले संसार थाम्दैन, यसको रोल अर्कैतिर छ, लाग्यौँ पो।
गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, भएको दुईटा पाखरेदारी पनि खुर्किन्छ, भएको दुईटा पाखरेदारी पनि खुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ। यो हो फुर्के न:1, यो हो फुर्के न:1, ऊ हो फुर्के फुर्के न:1,